नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै अस्पतालमा ठुलो आग लागि के कति क्षति भयो यसबारे सब जानकारी। गोरुलाई निर्दय व्यवहार गरेर भिडियो बनाउने युवक पक्राउ। सुकुम्बासी बस्तीबाट विस्थापित भेषबहादुर दर्जीको मृत्यु। धेरै महँगो हुने भएकाले नेपालले धेरै फरेन्सिक ल्याब बनाउन सक्दैन। महावीर पुन। क्यान्सरको औषधि हाहाकार, भिरबाट लडेर किशोरको मृत्यु। नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। झुट बोल्ने प्रधानमन्त्री चाहिँदैन भन्दै माइती घरमा भयङ्कर प्रदर्शन र महोत्तरीका 16 कामदार भारतमा बन्धक। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 झरोटा स्थित सिसौघारी क्षेत्रमा भिरबाट लडेर एकजना किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा शुक्ला गण्डकी नगरपालिका 7 भोटेपानी निवासी 17 वर्षीय अस्मित राणा रहेका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बुधबार राति साथीहरूसँग बसेका बेला पिसा फेर्न जाने क्रममा राणा झरोटा खोला नजिक रहेको करिब 90 मिटर अग्लो भिरबाट लडेका थिए। गम्भीर घाइते भएका राणालाई तत्काल उपचार गरी गैराती बेलचौतारा स्थित जीपी कोइराला राष्ट्रिय सास प्रश्वास उपचार केन्द्र लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका प्रहरी निरीक्षक दीपक कुमार कार्कीले जानकारी दिए। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभा सदस्य राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले ठुलो लगानी लाग्ने र अत्यन्तै महँगो हुने भएकाले नेपालले धेरै सङ्ख्यामा फरेन्सिक ल्याब विधि विज्ञान प्रयोगशाला बनाउन नसक्ने बताएका छन्। बिहिबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक माथिको छलफलमा भाग लिँदै उनले यस्तो धारणा राखेका हुन्। छलफलका क्रममा अन्य सांसदहरूले प्रत्येक प्रदेशमा फरेन्सिक ल्याबहरू स्थापना गर्नुपर्ने आवश्यकता औँलाएपछि पूर्व शिक्षा मन्त्री समेत रहेका सांसद पुनले यस्ता प्रयोगशालाका लागि आवश्यक पर्ने उपकरणहरू धेरै महँगो हुने भएकाले प्रदेश प्रदेशमा ल्याब राख्ने कुरा नेपालको आर्थिक क्षमताले नभ्याउने स्पष्ट पारे। फरेन्सिक ल्याबले अन्तर्राष्ट्रिय स्तरको आइएसओ मान्यता प्राप्त गर्नुपर्ने र त्यसका लागि ठुलो साधन स्रोत चाहिने उनको भनाइरहेको छ। सांसद पुनले नेपालमा अन्तर्राष्ट्रिय मापदण्डको एउटा मात्र डिपिसी ल्याब बनाउने र यहाँ सम्भव नभएका जटिल खालका चेक जाँचको काम पहिले जस्तै विदेशमै लगेर गर्नुपर्ने बाध्यतालाई स्वीकार्नुपर्ने बताएका छन्। कोरोना महामारीको सुरुवातमा नेपालमा परीक्षणको सुविधा नहुँदा नमुनाहरू हङकङ लगायतका देशमा पठाइएको उदाहरण दिँदै उनले जटिल फरेन्सिक जाँचका लागि विदेशी मुलुकहरूमा पठाउने कार्यलाई नै निरन्तरता दिनु उपयुक्त हुने धारणा राखे। त्यस्तै दर्शकबिन, महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 10 पुरुष र 6 महिना गरी 16 कामदार भारतको एक कुखुरा फार्ममा बन्धक परेका छन्। बर्दिवास नगरपालिका 14मा अव्यवस्थित मुसहर बस्तीका सो 16 जना कामदार भारतको हरियाणा राज्यको जिन जिल्लाको झाजन थाना अन्तर्गत का हेलन गाउँमा रहेको एक कुखुरा फार्ममा बन्धकमा परेका हुन्। बर्दिवास 14का 17 वर्षीय मुकेश, 16 वर्षीय किशन, 13 वर्षीय आशिक र 21 वर्षीय अमृत निजको पत्नी 20 वर्षीय किरण।
35 वर्षीय झरी निजको पत्नी 34 वर्षीय लाल मुनि, छोरीहरू 16 वर्षीय काजल, 13 वर्षीय साजन, छोरा 9 वर्षीय शङ्कर सदा रहेका छन्। 38 वर्षीय विसुनदेव निजकी पत्नी 35 वर्षीय महावती, छोरा 10 वर्षीय अमृत, 40 वर्षीय मोहन, उनकी पत्नी 35 वर्षीय बेचो सदा रहेको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायक उपरीक्षक गुरुप्रसाद तिमिल्सिनाले बताएका छन्। त्यस्तै दर्शकबिन, खेतबारीमा गोरुलाई निर्दयी व्यवहार गरेर भिडियो बनाउने युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्युठानको गौमुखी गाउँपालिका वडा नम्बर 1 घर भएका 36 वर्षीय जलिराम थापा मगर रहेका छन्। केही दिन अघि गोरुले खेत जोतिरहेको अवस्थामा हिँड्न नसकेपछि गोरुको नाक र मुख माटोमा गाडेर कुट्दै उनले गोरुलाई निर्दयी व्यवहार गरेर खिचेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। थापा मगरले भिडियो खिचेर फेसबुक र टिकटकमा पोस्ट गरेका थिए। बिहिबार पक्राउ परेका उनीमाथि पशुपन्छीप्रति निन्दयी व्यवहार गर्न नहुने कसुरमा अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक हरि भट्टराईले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा विवाद सम्बन्धी अभिव्यक्तिको विरोध गर्दै बिहिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री शाहले राष्ट्रहित विपरीत र राष्ट्रघाती अभिव्यक्ति दिएको आरोप लगाउँदै पार्टीका विभिन्न जनवर्गीय सङ्गठनका नेता तथा कार्यकर्ताहरू सडकमा उत्रिएका हुन्। माइतीघर मण्डलमा भेला भएका आन्दोलनकारीहरूले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। प्रदर्शनको क्रममा आन्दोलनकारीहरूले राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे जस्ता चर्को नाराबाजी गरेका थिए। देशको सार्वभौम सत्ता र सीमा सुरक्षा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको तर्फबाट गैरजिम्मेवारपूर्ण भनाई आएको भन्दै प्रदर्शनकारीहरूले तत्काल माफी माग्नुपर्ने वा पदबाट मार्ग प्रशस्त गर्नुपर्ने माग राखे। विरोध र्यालीमा सहभागीले प्रधानमन्त्री विरुद्ध विभिन्न प्लेकार्ड र ब्यानरहरू समेत प्रदर्शन गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले सीमा विवादका विषयमा देशको अडान स्पष्ट र बलियो हुनुपर्नेमा सरकार प्रमुखबाटै विवादास्पद अभिव्यक्ति आउनु निन्दनीय भएको बताएका छन्। त्यस्तै दर्शकबिन, सुकुम्बासी बस्तीबाट विस्थापित भेषबहादुर दर्जीको मृत्यु भएको छ। किर्तिपुरको होल्डिङ सेन्टरमा बसिरहेका उनको बिहिबार वीर अस्पतालको आइसियुमा उपचारको क्रममा मृत्यु भएको हो। दर्जीको मृत्यु भएको वीर अस्पतालले जानकारी दिएको छ। दर्जीको स्वास्थ्यमा समस्या आएपछि परिवारले उपचारको लागि वीर अस्पताल लगेको थियो। अस्पताल पुग्दा दर्जीको फोक्सोमा पानी जमेको चिकित्सकहरूले बताएका छन्। उनी लामो समयदेखि फोक्सो सम्बन्धी रोगका बिरामी रहेको परिवारले जनाएको छ। त्यस्तै दर्शकबिन, भारतको बिहारको एक निजी अस्पतालको इन्भेस केयर युनिट आइसियुमा आगलागी हुँदा कम्तीमा 5 जनाको मृत्यु हुनका साथै 20 जना घाइते भएको अधिकारीहरूले पुष्टि गरेका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर भएकाले मृतकको सङ्ख्या बढ्न सक्ने आशंका गरिएको छ। स्थानीय अग्निशमन विभागका अनुसार स्थानीय समय अनुसार बिहान करिब 3:55मा आगलागी भएको हो। आगलागी हुँदा आइसियुभित्र 13 जना बिरामी थिए। करिब 20 जना बिरामीलाई अग्निशमन विभागका कर्मचारीले उद्धार गरी उपचारको लागि अस्पताल भर्ना गरिएको जनाइएको छ। स्थानीय मिडिया रिपोर्टका अनुसार बिजुलीको सर्किटमा सर्ट भएका कारण आगलागी भएको अनुमान गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।